आज भइरह 43, 44, 45 डिग्री नै होला, तर यो खसीको खुट्टा खाने रे कि। यसलाई बोइल गरिसकेँ है। रेसिपी तपाईँहरूलाई म देखाउने छु, हेर्नुहोस् है त। प्याज चाहिँ यहाँ पाक्दैछ है। यसलाई चाहिँ गोल्डन ब्राउन गर्नुपर्छ, गल्नु चाहिँ पऱ्यो, गोल्डन नभए पनि गलेपछि।
गल्नु पऱ्यो।
यसको मसलाहरू यहाँ छ, म देखाउँदैछु। यही नर्मल हो।
जिरा, धनियाँ, रातो खुर्सानी।
यति हो। अब यसमै पकाउने हो। ल हेर्नुहोस्, गर्मीमा यो हाँसी गर्मी कति हुने हो थाहा छैन है। हेर्नु, अझै पनि गलेको छैन, यसलाई गल्न दिनुपर्छ। ल, गोल्डन ब्राउन हुन लाग्यो, अब राख्ने बेला भयो।
प्याज गल्न थाल्यो।
गल्न थाल्यो। अब के राख्ने?
मसला हाल्ने, पहिला मसला भुट्ने,
त्यसपछि खुट्टा।
पहिला मसला पकाउनु पऱ्यो नि।
खसीको लेग फ्राई होइन?
होइन, खुट्टा, खुट्टा।
खुट्टा।
खुट्टाको झोल खाने। अब मसला हाल्ने है।
यसरी मसला हाल्ने,
पहिले बेसार हाल्ने,
बेसार पनि हाल्ने। ल हेर्नुहोस्, खुट्टाको सुप कसरी खाने भन्छ नि, यसरी खाने।
मैले पनि लाइफमा पहिलोचोटि पकायो।
त्यही पनि यो 40-45 डिग्री भएको क्या हो गर्मी, यत्रो गर्मीमा हेर्नु त, त्यो भइरहेको गर्मीमा मान्छेले खुट्टा खान्न, हामीलाई चाहिँ खुट्टा पकाएर खानुपर्ने।
अब
ल हेर्नु,
भुलेछौँ,
पाक्दैछ है, मसला भुट्दैछु, देखाउँछु हजुरलाई।
कलर छोड्छ बल्ल।
कलर छोडेपछि बल्ल खुट्टा राखिन्छ है। टाइम लाग्छ, वेट गर्नुपर्छ, बल्ल स्वाद आउँछ नि त, आत्तिएर हुँदैन नि त। ए फेरि चलाउँदा चलाउँदा हैरान भयो, यस्तो छ गाह्रो। कहाँ सजिलो छ, चक्किन दिन पनि भएन हेर्ने। मसला पनि भयो, अब हाल्ने बेला भयो है।
मसला हाल्यो, खुट्टा हालौँ। पहिला यसको पानी हालौँ बिस्तारै बिस्तारै।
पानी हालेपछि
पानी हाल्नु पर्दैन, त्यो चाहिँ बोइल गरेको पानी नै पुग्छ।
अब के सिटी मारिदिने,
सिटी लगाइदिने, अर्कोसम्म मुनेपछि सिटी लगाइदिने।
चलाउनु त खाड लाग्यो मलाई त। ल यो 45 डिग्रीको टेम्परेचरमा खानेले आउनुहोस्, खुट्टाको रेसिपी।
झोला जानुहुन्छ र
पर्दैन यो सिटी मार्नु पछि।
पछि निकालेर गरौँ होइन।
कति सिटीमा रेडी हुन्छ अब?
एक सिटी ए दुई सिटी आफ्नो हिसाबले पाकिसकेको छ।
यो उस भइसक्यो त्यही त। ल यसरी बनाइन्छ।
अब उम्लिन थालेपछि बल्ल सिटी लगाउँछ।
त्यही त। अब उम्लिन थालेछ, अब सिटी लगाउने। एक सिटी भएपछि भएन। ल हाम्रो खुट्टा रेडी भयो।
सुपर।
खाने चाहिँ साँझ हो है, अहिले होइन फेरि। ल सिटी पनि हाल्न थालेँ, एक सिटी लागे पुग्छ, धेरै लाउनु पर्दैन, किनकि पहिले अलरेडी बोइल गरिसकेको हो। अब कस्तो छ भनेर चाहिँ अब अहिले ढक्कन खोल्दिनँ है, देखाउँछु। फेरिको खुट्टा गर्मीमा खाने हेरौँ।
ल गरे, धन्यवाद है गरे।
यो दिउँसो पकाएको खुट्टा यही हो है, यस्तो मिठो भयो कुरा नगर्नु। म त बनाउनु पनि बिर्सेछु क्या बाँकी त अहिले खोल्दाखेरि है, सबैले खाइसक्यो। यस्तो मिठो भएछ कुरै नभए, यस्तो मजाको ग्रेभी। सबैले खसीको मासु खाएको हो।